नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशव राज विष्ट। आवाजको श्रृङ्खलामा हामी विभिन्न कुराकानीहरू गर्ने गर्छौँ, विभिन्न विषयहरू ल्याउने गर्छौँ। आजको विषय चाहिँ खास गरेर गैर आवासीय नेपालीले नेपाललाई कसरी हेरेका छन्, नेपाल सरकारले गैर आवासीयको क्षेत्रमा के कस्ता नीतिहरू निर्माण गरेको छ, गैर आवासीय नेपालीहरूले नेपालमा विकास निर्माणमा नेपालको समृद्धिमा के योगदान गर्न सक्छन्, अथवा गैर आवासीय नेपाली भएर जाने नेपाली विद्यार्थी, नेपाली युवा रोजगारीका लागि अध्ययनका लागि विदेश पुग्ने नेपालीहरूको अवस्था के छ, अपर्च्युनिटी के छ, चुनौतीहरू के के छन् र त्यहाँ कसरी कोअर्डिनेसन समन्वय हुन्छ भन्ने लगायतको विषयमा केन्द्रित रहेर आज हामी कार्यक्रम आवाजमा कुराकानी गर्नेछौँ। यसका लागि हामीले गैर आवासीय नेपाली अमेरिका टेक्सासवासी विष्णु सुवेदीलाई स्टुडियोमा निम्ताएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमिमा थोरै भन्न खोजेँ, हामी गैर आवासीय नेपालीले अमेरिका, जापान, बेलायत, अहिले नेपालभन्दा पनि बाहिर खास गरेर युवा जनशक्ति अथवा चाहिँ ब्रेन ड्रेन भनेर एउटा दक्ष जनशक्ति नै बाहिरियो भन्ने चिन्ताको विषय पनि छ। खास गरेर अमेरिका तपाईँ बसिरहँदाखेरि अमेरिकामा चाहिँ कस्तो खालका नेपालीहरू चाहिँ आकर्षण छ, त्यहाँ चाहिँ कस्ता मान्छेहरू चाहिँ बढी आकर्षित छन्?
Thank you यस क्वेसनका लागि। अमेरिकामा दुई तिन किसिमको नेपालीहरू बस्नुहुन्छ। त्यसमा कोही स्टुडेन्ट भएर जानुभएको र कोही चाहिँ व्यापार बिजनेसको हिसाबले बस्ने र कोही काम गर्ने हिसाबले बस्ने, दुई तिन किसिमको नेपालीहरू हुनुहुन्छ र कोही त्यहाँको पोलिटिक्समा पनि आफ्नो पहुँच पुऱ्याइसक्नु भएको त्यसको नेपालीहरू पनि हुनुहुन्छ।
एउटा स्थायित्व।
समग्रमा नेपालीहरूको बसाइ, अध्ययन, व्यापार, बिजनेस अत्यन्त राम्रो छ अमेरिकामा।
अमेरिकामा चाहिँ हामी जस्तो नेपाली कति जति होला, तपाईँलाई केही आइडिया छ? ठ्याक्क
अब अफिसियल चाहिँ डेटा चाहिँ अहिलेसम्म आएको छैन।
टेन्टेटिभ एउटा मोटामोटी
टेन्टेटिभली मोर देन 3 लाख।
त्यहाँ चाहिँ कस्तो अपर्च्युनिटी छ नेपालीहरूको लागि खास?
अब नेपाली मात्रै होइन, जो अमेरिका गइसकेपछि कुनै खालको डिस्क्रिमिनेसन छैन र तपाईँको क्वालिफिकेसन र तपाईँको इच्छा र तपाईँको आफ्नो एबिलिटी अनुसार जुनसुकै क्षेत्रमा पनि तपाईँले काम गर्न सक्नुहुन्छ, व्यापार गर्न सक्नुहुन्छ, अरू चिजहरू आफ्नो एक्टिभिटी जे छ त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ। यो फलानु देशबाट आयो, यो हो, यो कलर, यो भन्ने कुनै खालको डिस्क्रिमिनेसन चाहिँ अमेरिकामा चाहिँ छैन। र यदि कहीँ केही भइहाल्यो भने त्यहाँ धेरै सङ्घ संस्थाहरू छन्, त्यसले चाहिँ एउटा आवाजहरू निकाल्छन् र अमेरिका चाहिँ सुनवाई पनि हुन्छ र अमेरिकामा त्यस्तो हुँदैन।
सुनाइ पनि हुन्छ।
त्यो एउटा देश हो, त्यही देशको त्यही राष्ट्रपतिको विरुद्ध व्हाइट हाउस अगाडि नै गएर उसैको लागि विरोध गरेर बस्दा नि त्यहाँ पुलिसले एरेस्ट गर्ने, पुलिसले लाने, उ गर्ने, विरोध गर, तिमीहरू यो ठाउँमा बसेर गर भनेर भन्ने त्यस्तो ह्युमन राइट भएको ठाउँ हो। त्यहाँ कुनै खालको भनौँ न नेपाली लगायत अरू देशबाट जानेलाई केही समस्या चाहिँ छैन।
खास गरेर त्यस्तो देशहरू गइसकेपछि चाहे नेपाली होस् चाहे जोसुकै, देश फर्किन चाहिँ चाहन्नन्। त्यहाँको आकर्षण जुन केले तान्छ कि त्यहाँ, र जुन फर्किनै चाहन्न त्यहाँ गइसकेपछि, एउटा पढ्नको लागि चाहिँ गएको होला अथवा जागिर खाने सिलसिलामा गएको होला, केही समय गइसकेपछि फेरि आफ्नै देश फर्कनु अथवा केही गरौँ भन्ने खालको चाहिँ असाध्यै कम पाइन्छ, भनौँ उतै पलायन हुने अवस्था छ। त्यो चाहिँ त्यसको मुख्य आकर्षण चाहिँ के हो?
त्यो सबभन्दा त सिस्टम हो। एउटा सिस्टममा चल्छ र सिस्टममा चलिसकेपछि तपाईँको कुनै पनि कुराहरू गर्दा सबै सिस्टममा जान्छ। सिस्टम बाहेक भनसुनदेखि लिएर अरू कुराहरू हुन्छ नि, त्यो के हुँदैन। तपाईँले आफ्नो घरबाट र तपाईँको ल्यापटपबाट सबै खालका तपाईँको जबदेखि लिएर तपाईँको पासपोर्ट रिन्यूदेखि लिएर तपाईँको ग्रिन कार्ड रिन्यूदेखि लिएर ग्रिन कार्डको प्रोसेस, पासपोर्टको प्रोसेस सबै चिज तपाईँको घरबाटै गर्नुहुन्छ र घरमै मेल भएर आउँछ। त्यो अत्यन्त नागरिकका लागि सुविधा रहेछ। अब अहिले हामीले भनौँ न देशमा, हाम्रो देशमा त्यो गर्न सकेका छैनौँ, बिस्तारै यहाँ पनि होला एउटा सिस्टम त्यो। अब अर्को तपाईँले व्यापार बिजनेस गर्न खोज्नुहुन्छ, त्यो कम्पनी रजिस्ट्रेसनदेखि लिएर ट्याक्सका कुराहरूदेखि लिएर सबै कुराहरू तपाईँले आफूलाई आउँछ आफूले गर्ने, नभए आफ्नो सिपिए राख्ने, त्यो सिपिएले आफ्नै कम्प्युटरबाट सबै काम सक्छ, ताकि कुन कार्यालय कुन अफिस कहाँ छ झन्झट छैन, नम्बर वान।
प्रशासनिक झन्झट छैन भनौँ न।
र नम्बर टू अरू अरू अपर्च्युनिटीहरू पनि तपाईँको भनौँ न अब एउटा सम्पन्न देश र अब पोलिटिक्सको हिसाबले पनि सम्पन्नै संसारमा मान्नै पर्छ अमेरिकालाई। त्यो भए हुनाले यहाँबाट अमेरिका लगायत अरू देशको पनि तपाईँको बेलायतको मान्छे जानुभयो उहाँ फर्किन चाहनुहुन्न, अस्ट्रेलियाको मान्छेहरू जानुभयो फर्किन चाहनुहुन्न। हो, त्यो पनि सम्पन्न देश हो, आफ्नै इतिहास भएको देश हो। त्यहाँका नागरिक पनि अमेरिकामा बसेर काम गर्ने, बिजनेस गर्ने उहाँहरू पनि त्यहाँ लालायित हुनुहुन्छ र गइसकेपछि मलाई लाग्छ रियर फर्किने अध्ययन सकेर फर्किने, व्यापार बिजनेस पुगेर फर्किने, आफ्नो परिवारलाई सेटल गराएर फर्किने त्यो अलिकति कम मात्रामै देखिन्छ। र अब मतलब त्यो बिस्तारै चाहिँ होला, अहिले सरसर्ती हेर्दा चाहिँ त्यस्तो चाहिँ देखिँदैन।
पछिल्लो समय गैर आवासीय नेपालीले चाहिँ दोहोरो नागरिकता, हामीलाई नेपालको नागरिकता चाहिन्छ, नेपाल आउन सहज हुनुपर्छ भन्ने आवाज पनि उठ्यो र सरकारले त्यो व्यवस्था पनि गरिरहेको छ। त्यो सँगै गैर आवासीय नेपाली क्षेत्रबाट नेपालमा हुन सक्ने योगदान चाहिँ के हुन सक्छ?
अब फर्स्ट त तपाईँको अहिले गभर्मेन्टले जुन एउटा आंशिक खालको नागरिकता नेपाल सरकारले दिनुभयो, त्यसको लागि नेपाल सरकारलाई हामी विदेशमा बस्ने नेपालीहरूले धन्यवाद दिनैपर्छ। र त्यसमा पनि अहिले मैले भने प्रशासनिक झन्झट, मैले एउटा के पाएँ भने जस्तो म स्टिल नेपाली नागरिक हो, मैले कुनै अमेरिकाको नागरिक अहिलेसम्म ल्याएको छैन। जो लिएर जानुभएको एकजना बेलायतको साथीले मलाई के भन्नुभयो भने उहाँले यहाँको भनौँ न गैर आवासीय नागरिकता लिइसकेपछि उहाँको 30 दिनको भिसा रहेछ। अब उहाँलाई के भयो, 31 दिन 30 दिन कटेर एयरपोर्टमा जानुभयो, गइसकेपछि उहाँले म त गैर आवासीय नेपाली नागरिकता छ भनेर नागरिकता देखाउँदा पनि तपाईँको फेरि एक्स्ट्रा डलर पेनाल्टी स्वरूप तिर्नु पर्यो।
चार्ज तिर्नु पर्यो।
अब यो विदेशमा बसिसकेपछि 30-40 डलर 100-150 डलर त्यो ठुला कुरो चाहिँ होइन, तर एउटा सिस्टममा विधि र पद्धतिमा त्यो अलिकति नमिलेको हो कि त्यो कुरा चाहिँ नेपाल गभर्मेन्टले चाहिँ ध्यान जाओस्, परराष्ट्र मन्त्रालयलाई, अध्यागमन विभागलाई त्यो अलिकति कोअर्डिनेसन नभएको हो कि इन्टरनल, त्यो पनि देखिन्छ।
विधि र पद्धतिको कुरामा चाहिँ
र अर्को अब विदेशी जो हामी भनौँ न बाहिर बस्ने विदेशी चाहिँ नभनौँ, र आफू सक्दो हिसाबले हाइड्रोमा भयो, ब्याङ्कहरूमा भयो, रियल इस्टेटमा भयो, अब कोही आइटीमा भयो, हरेक सेक्टरमा एउटा त्यो भयो, इन्भेस्टमेन्ट त्यो भयो।
इन्भेस्टमेन्ट चाहिँ गर्ने
अब अर्को केही देशमा भनौँ न रेमिटेन्सको पनि डे टु डे घर मन्थली पठाएको त्यो पनि एउटा विदेशमा बस्ने नेपालीहरूको योगदानै मान्नुपर्छ।
योगदान
र अब जस्तो भनौँ न पहिला इन्डियादेखि लिएर अरू देशहरूको आफ्नै खालको इतिहास छ। अब हामी नेपालीहरू बाहिर जाने भनेको त यो 90देखि पछाडि हो। पहिला पासपोर्ट लिन गाह्रो थियो, लिइसकेपछि धेरै गाह्रो थियो। अब अहिले यो भनौँ न ग्लोबल यति सानो भयो कि संसार तपाईँको ग्लोबल भिलेज भयो।
ग्लोबल भिलेज भयो भनौँ न,
अब एउटा देशको मान्छे एकछिन यहाँ अर्को अरू पुगेको छ र बेसिकल्ली अब धेरै मान्छेहरू भनौँ न मुभ भइराख्ने, घुमिरहने, बाहिर तपाईँको मोबिलिटी बढी भयो।
मोबिलिटी बढी भएको छ वर्ल्ड वाइडै चाहिँ एउटा
यो चाहिँ सामान्य जस्तै लाग्छ मलाई। यो नेपाल मात्रै नभएर बाहिर सबै ठाउँमा यस्तो हुन्छ। अब मैले सुन्छु यहाँ पेपरमा पढ्छु यति मान्छे विदेशी यस्तो उस्तो, यो मलाई लाग्छ सामान्य हो। हेर्नुहोस्, यो नेपाल मात्रै होइन, तपाईँ अस्ट्रेलिया जानुहोस्, अमेरिका जानुहोस्, एउटा स्टेटबाट अर्को स्टेटमा मुभ हुने सर्ने यति धेरै तपाईँको अमेरिकनहरू छ कि
भेन्जी हाम्रो चाहिँ दुःखद कुरा नि अहिले तपाईँले भने जस्तै युवा जनशक्ति एउटा जुन दक्ष जनशक्ति बाहिरिने, ब्रेन ड्रेन हुने, नेपाल नफर्किने, अनि नेपाल त यसरी त बर्बाद हुँदैन र युवा जनशक्ति हुनु पऱ्यो। यहाँ त कस्तो भयो भने के अरे एउटा सबले चाहिँ नि छोराछोरी कुर्ने अवस्था विकराल बन्दै गइरहेको पनि देखिन्छ। त्यो सन्दर्भमा तपाईँले भनिरहेको जाने नराम्रो होइन भन्ने त मान्यता म पनि राख्दिनँ। रोजगारीको लागि, अध्ययनका लागि, विभिन्न ज्ञान आर्जन गर्नको लागि जानु पऱ्यो, तर टोटल्ली उतै सिफ्ट भएर यहाँ आइएन भनेपछि हाम्रो देशको समृद्धि चाहिँ कसरी होला, यो चिन्ताको विषय भनेर मान्छेले आम चिन्ता व्यक्त गर्छन्।
होइन, त्यो एकदम जायज कुरा हो। यसमा चाहिँ गभर्मेन्टले बेसिकल्ली तपाईँको जो अलिकति आफ्नो ब्रेनमा लाई युज गर्न खोज्छ, जो अब विदेश पढेर आउन चाहन्छ, त्यसलाई पनि अलिकति यहाँ भनौँ न त्यही खालको चाहिँ वातावरण बनाइदिने। र यहाँ पनि तपाईँको मैले देख्छु अब पोलिटिसियनहरू उसको अल्टिमेटली के हुन्छ, छोराछोरी कि अस्ट्रेलिया कि अमेरिका कि बेलायत पढ्न पठाउने अनि उतै भुल्ने। अब ब्युरोक्राट्सहरूको देख्छु त्यही, बिजनेसम्यान टप टप बिजनेसम्यानको देख्छु सबै छोराछोरीहरू सबै बाहिर। त्यसले अलिकति राम्रो भएन। अब ठिक छ उहाँहरू अब यो जुन सेकेन्ड जेनेरेसन छ त्यसलाई बाहिर पढेका मान्छेहरूलाई यहाँ फर्काएर, स्टुडेन्टहरूलाई फर्काएर देशका लागि चाहिँ केही गर्नुपर्छ। र अब अहिले सुरुमा विदेश जाने भन्ने र विदेशमा पढ्ने यसलाई चाहिँ सामान्य देख्छु मैले। तर हजुर हजुर
यहीँनिर नि भेन्जी तपाईँले भन्दा फर्काएर भन्नुभयो, त्यो युवा जनशक्ति जो गएर ज्ञान आर्जन गरेको छ, अलिकति इकोनोमिक स्ट्याटस पनि माथि गएको छ, ऊ आउन चाहँदैन, फर्काउने चाहिँ के गर्यो भने फर्केला नेपाल?
होइन, सबभन्दा त तपाईँको यो अहिले हजुर
के गर्नु पर्ला राज्यले, सरकारले के गर्यो भने उनीहरू नेपाल फर्केर नेपालमा बस्ने, नेपालको समृद्धिमा योगदान दिन सक्ने वातावरण बन्नलाई चाहिँ के हुनुपर्छ?
यो दुई तिनवटा कुराहरू देख्छु मैले। एउटा त यो प्रशासनिक झन्झट, त्यो एउटा चाहिँ सिस्टमलाई चाहिँ आफै चल्ने सिस्टम, जस्तो मैले अटोमेटिक, जस्तो मैले कुनै मन्त्री चिनेको छैन, नचिने पनि मेरा कुराहरू चाहिँ मतलब रेगुलरली जाओस्, र कुनै मैले सिडिओ चिनेको छैन, कुनै पुलिस चिनेको छैन, कुनै छैन, सबै चिज सिस्टममा र उनीहरू सिस्टममा बसे।
अटोमेटिक सिस्टम भनौँ न, सिस्टम चिनिएको छ, सिस्टमबाट त्यहाँ पुगेर ब्याक टु आउनुभयो।
अब हामी मान्छे हौँ, यहीँ हुर्क्यौँ, जन्म्यौँ, तर 10-15 वर्षपछि अब हाम्रो दिमाग पनि त्यही खालको भयो। त्यो स्टुडेन्टहरू पनि पढ्छन्, 5 वर्ष 10 वर्ष त्यहाँ बस्छन्, त्यसैमा हिँडिसकेपछि यहाँ आएर पनि त्यही खोज्छन्, त्यो चाहिँ देखिँदैन। नदेखेपछि आएका मान्छेहरू पनि फेरि त्यहीँ फर्केको मैले धेरै देखेको छु। र फर्स्ट त तपाईँको यहाँ गभर्मेन्टले चाहिँ यहाँ पनि एकदम सक्षम नेपालीहरू हुनुहुन्छ। मैले देख्छु एउटा अमेरिकन ठुलो कम्पनी छ, 1000जना IT engineer त यहाँबाट काम गर्नुहुन्छ। जस्तो उहाँहरूलाई पनि गभर्मेन्टले काम दियोस्। र यहाँ धेरै थुप्रो छ, तपाईँको सडकको छ, तपाईँ हरेक किसिमको काम गर्ने छ नि त, यहाँ चाहिँ छैन। अब त्यो गभर्मेन्ट नै मैले अरूभन्दा पनि तपाईँको गभर्मेन्टले मान्छे रोक्ने भन्ने होइन, पूर्वाधारहरू र यहाँको अपर्च्युनिटी त गभर्मेन्ट हो नि त।
अपर्च्युनिटी दिने भनौँ न,
सबभन्दा ठुलो त पोलिटिक्सले गर्ने हो। जो पोलिटिक्स चाहिँ अलिकति यहाँ सङ्लो खालको मिलाएर र भिजन भएर लिएर जानुपर्ने। अब अहिलेसम्म भनौँ न त्यस्तो भिजन गर्नुभयो होला उहाँहरूले, जति सकिन्छ हामीले जति एक्सपेक्ट गरेका थियौँ त्यो चाहिँ अहिले भएको छैन। मलाई लाग्छ बिस्तारै होला, अवस्था चाहिँ उस्तै छ।
व्यवस्था परिवर्तन भयो, अवस्था उस्तै छ भन्ने गर्छन्।
अब यो बिस्तारै होला, उहाँहरूले पनि सिक्दै हुनुहुन्छ, उहाँहरू पनि आफ्नै ब्याकग्राउन्डबाट आउनुभयो, उहाँहरू पनि पुरै एक्सपिरियन्स हुनुहुन्थेन। र यहाँ अलिकति यो पोलिटिकल्ली पनि यो भनौँ न सिस्टम पनि अझै केही चेन्ज गर्न जरुरी जस्तो देखिन्छ।
जसो नेपालमा लगानी सम्मेलन भएको एक हप्ता बित्दैछ, लगानी सम्मेलनमा लगानीको वातावरण बनाऊ भनेर सरकारले 8-9 वटा कानुन पनि संशोधन गरेको छ। तपाईँले चाहिँ त्यसलाई कसरी हेर्नु भएको छ, कस्तो पाउनुभयो लगानी सम्मेलन?
अब जस्तो तपाईँको अहिले नै भयो, तर कानुन त भन्ने कुरा भयो, तर संशोधन भइसकेको छैन। पहिला गभर्मेन्टले यहाँको संशोधन गर्नेदेखि लिएर अब जस्तो कस्तो छ भने एउटा डुअल ट्याक्स भन्ने छ, जस्तो मैले यहाँ पनि ट्याक्स तिर्ने, अमेरिका पनि ट्याक्स तिर्ने, र त्यो चाहिँ जस्तो त्यो यहाँको गभर्मेन्टले चाहिँ त्यो एउटा चाहिँ अमेरिकन गभर्मेन्टसँग एउटा छुट्टै खालको ट्रिटी गरेर बेलायत गभर्मेन्टसँग अब भनौँ इन्डियामा त्यस्तो चाहिँ छैन। र इन्डियाको लगानी हेर्नुहोस्, अब मलाई लाग्छ यो 20-25 वर्षभन्दा पहिला एनआरआई भन्छ, त्यो एनआरआईले नि इन्डियामा लगानी गरेर इन्डिया चाहिँ अब त्यो एउटा कसले न कसैले त गर्नु पऱ्यो नि त। अब यहाँ चाहिँ त्यो वातावरण चाहिँ अब विदेशमा गएका नेपालीहरू पनि धेरै सम्पन्न छन्, आर्थिक हिसाबले, बौद्धिक हिसाबले, नलेजको हिसाबले, हरेक हिसाबले। त्यसलाई चाहिँ यहाँ ल्याएर नेपालमा सदुपयोग चाहिँ नेपाल गभर्मेन्टले चाहिँ गरोस् भन्ने हाम्रो चाहना हो।
सदुपयोग गर्नु पऱ्यो भन्ने तपाईँ त्यही वातावरण होइन अस्ति बनाएको 9वटा कानुन संशोधनको कुराहरू, त्यसमा कति आशावादी हुनुहुन्छ?
तर अब भर्खर सुरु हुँदैछ। अब यसमा तपाईँको कानुन
त्यसले अब नेपालमा के लगानी बढाउने भित्राउने सम्भावना
त अब यस्तो सभा सम्मेलन हेर्नुहोस्, पहिल्यैदेखि ठुल्ठुला होटलहरूमा हुने गोष्ठीहरू हुने, सेमिनारहरू हुने, त्यो चाहिँ हो। त त्यसलाई चाहिँ मूर्त रूप दिएर कार्यान्वयनमा लाने त्यो चाहिँ कमै देखिन्छ। अब नेपाल गभर्मेन्टले कस्तो किसिमको चाहिँ मतलब नेपाली मात्रै नभएर अरू विदेशीहरूले पनि यहाँ लगानी गर्न चाहन्छन्। र नेपाल त यस्तो देश हो, हेर्नुहोस् संसारमा काहीँ पनि छैन यस्तो देश, यस्तो सानो देश, यस्तो ब्युटी देश, हावापानीको हिसाबले, यहाँका मान्छेहरूको रिसोर्सका हिसाबले यहाँ मान्छेहरू एकदम उदार।
रिसर्चका हिसाबले भनौँ,
कुनै पनि विदेशीहरू नेपाल अमेरिकनहरू भनौँ न यहाँ घुमेर गइसकेपछि प्रशंसा नेपालीहरूको, नेपालको प्रशंसा नगर्ने कुनै पनि विदेशी छैन कि त्यस्तो खालको दयालु नेपालीहरू हुनुहुन्छ। गाउँमा जानुहुन्छ त्यहाँ त्यस्तै खालको ट्रिट गर्नुहुन्छ।
संस्कृति चाहिँ हाम्रो सिस्टमेटिक छ, सिस्टममा छ संस्कृति।
संस्कृति अत्यन्त रिच छ। तर अब अलिकति गभर्मेन्ट सिस्टममा भयो भने के संस्कृति सिस्टममा भयो, गभर्मेन्टको अलिकति उथल पुथल, एउटा काम गर्न सक्छ फेरि चेन्ज भयो, फेरि चेन्ज भयो, फेरि चेन्ज भयो। यसलाई चाहिँ अब कसरी रोक्ने? भर्खर हुन त हाम्रो अभ्यास हो, अभ्यास भएको भएको भइसक्यो। अभ्यास कति 30 वर्ष भइसक्यो, 30 वर्षसम्म कति अभ्यास गरिराख्ने इतिहास छ।
विकसित मुलुकहरूमा लामो इतिहास छ नि, प्रजातन्त्र स्थापना भएको त सयौँ वर्षपछि आज यो फेजमा आयो भनिन्छ, हाम्रो पनि होला आशा गरौँ। गैर आवासीय नेपालीहरूले नेपालमा आएर अधिवेशन गर्ने, नेतृत्व चयन गर्ने विभिन्न हुन्छ। तपाईँ त गैर आवासीय नेपाली सङ्घको चाहिँ नि सल्लाहकार पनि हुनुहुन्छ।
हजुर,
जुन अपेक्षा गरिरहेको थियो गैर आवासीय सङ्घ नेपालमा गर्दाखेरि ठुलो इन्भेस्टमेन्ट भित्र आउँछ, अब गैर आवासीय Nepali connect NRN build Nepal भन्ने अनेक अनेक कन्सेप्टहरू सुनिन्छ। व्यवहार त जे गरिरहेको छ गैर आवासीय नेपालीले कति सन्तुष्ट हुनुहुन्छ तपाईँ एउटा गैर आवासीय नेपाली हेर्दा?
म अब समग्रमा धेरै सन्तुष्ट हुनुपर्ने हो, तर म अहिले छुइनँ। किन छुइनँ भने अब यो हाम्रो यो सङ्गठन भनौँ न, त्यहाँ विविध किसिमका सङ्गठनहरू हुन्छन्, त्यसमा पनि एउटा नेपालको परराष्ट्र मन्त्रालयमा दर्ता भएको र यहाँको रुल्स अनुसारै त्यहाँ चाहिँ चल्ने संस्था। यो बिच पछिल्लो दिनहरूमा अब मलाई लाग्छ हाम्रो गल्ती, यहाँको चाहिँ नेपाल गभर्मेन्ट अथवा नेपालका नेताहरूको भन्दा नि जो विदेशमा बस्ने नेपालीहरूले जसरी त्यो संस्थालाई अगाडि बढाउनु पर्थ्यो, त्यो चाहिँ नेतृत्वमा बसेका नेतृत्वमा नेता भनौँ न त्यो पदमा पदीय हैसियतमा बसेका उहाँहरूको पनि भएन। जस्तो बाहिर बसेर हामीले त्यो पनि एउटा सल्लाहकार भने त सल्लाह दिने हो र हाम्रो कति सुन्छ त्यो पनि आफ्नो ठाउँमा छ। जुन प्रक्रियामा जानुपर्ने हो त्यो चाहिँ गएन। र अर्को चाहिँ अब जस्तो पोलिटिक्समा भनौँ न धेरै किसिमका फर्स्ट जेनेरेसन छन् बाहिर, त्यो आफ्नो खालको संस्था छन्, त्यसलाई त्यहीँ रहन दिएर यो एनआरएन विशुद्ध राजनीतिदेखि टाढा राख्नु पर्ने।
नन पोलिटिकल संस्था बनाउनु पर्ने थियो।
अब यो पछिल्लो दिनमा आएर नेताहरू कहाँ जाने, नेताहरूले चाहिँ उ गरिदिने, त्यो सिस्टम त नभनौँ, त्यो जुन नेतृत्व लिन खोज्नेहरूले गर्नुभयो त्यो चाहिँ अत्यन्त गलत हो। र त्यसले गर्दा
भनेपछि अब एनआरएनबाट पनि त नेपालले अपेक्षा गर्न त धेरै आश गर्न सकेन नि। सर्वसाधारण जनताको रूपमा हेर्ने हो भने त एनआरएन आफै राजनीति गर्ने थलो मात्रै बन्यो भन्ने आरोप छ। यसलाई कसरी के भन्नुहुन्छ तपाईँले?
होइन, यो पनि तपाईँको अब
एकदम भयङ्कर ठुलो राजनीति गर्ने तर देशका लागि केही पनि नगर्ने, अलिअलि भएको चाहिँ नि कमाएको अथवा आफ्नो सम्पन्नता झल्काउनको लागि नेपालमा आएर गर्ने मात्रै वातावरण हो एनआरएन भन्ने चाहिँ खालको म्यासेज भनौँ अथवा खालको म्यासेज मान्छेमा जान थालेको छ। यो चाहिँ अब तपाईँहरू सिस्टम देख्ने, सिस्टममा यस्तो सिस्टम बाहिर, अनि हामी चाहिँ के छ नेपालीको प्रवृत्ति नै अरूलाई चाहिँ सरकारले गरेन अथवा फलानु गरेन भन्ने, तर आफू चाहिँ केही नगर्ने भन्ने आरोप छ। त्यस्तो भएको हो।
यो पछिल्लो दिनमा तपाईँले जे भन्नुभयो नि त्यो सही छ।
अब कसले सुधार्ने, कसरी सुधार्ने एनआरएनलाई?
र अब यो सङ्गठन भनौँ न, अस्ति अदालतले एउटा स्टे अर्डर पनि जारी गरेको छ। अब कसैलाई यो सङ्गठनको चाहिँ अधिवेशन गर भनेर 6 महिनाकोमा जिम्मा पनि दिएको छ। मलाई लाग्छ अब उहाँहरूले त्यसलाई अगाडि बढाउँदै हुनुहुन्छ होला र यो जुन अक्टोबरसम्ममा त्यसलाई अगाडि बढाएर एक किसिमको दिनुभयो भने अब विदेशमा बस्ने नेपालीहरूले नै रियलाइज गरिसकेका छन्, नेतृत्वमा बस्ने र हामी बाहिरबाट उहाँहरूलाई सहयोग गर्ने सल्लाह दिनेले पनि हामीले पनि आफ्नो आफ्नो हिसाबमा रियलाइजेसन भइसकेको छ। मलाई लाग्छ भोलिका दिनमा यस्तो हुँदैन होला।
यसरी हेर्दा त यसरी बुझ्नु पऱ्यो भने चाहिँ हामी सिस्टम देख्ने कुरा गर्न चाहिँ मजाले सक्दो रहेछौँ, त्यसलाई सिकेर आफै अवलम्बन गर्न चाहिँ हामी कोही पनि सक्दा रहेनछौँ भन्ने पनि ठिक हुन्छ।
हजुर, अब त्यो चाहिँ अब गफ गरेर भएन, त्यो देखियो अहिले। हामी विदेशमा बस्ने नेपालीहरूले अहिलेको यो एनआरएनको गतिविधि देखाउँदा हामी कोही पनि चोखो छैनौँ र हामीले कहीँ पनि गएर भनौँ न आफ्नो हिसाबले चाहिँ बोल्न सक्ने भन्न सक्ने कुराहरू त थुप्रो थिए, गरेको पनि हामीले थुप्रो थिए। ती सबै कुराहरूलाई ओझेलमा पारेर यो पछिल्लो दिनमा यो अत्यन्त लाजास्पदै कुरा हो। यसलाई चाहिँ हामीले अब सच्याएर जानुपर्छ,
नत्र चाहिँ एनआरएनको पनि गरिमा रहन्न।
नभए देखिँदैन, राम्रो देखिँदैन।
जस्तो विदेशमा रहेका नेपालीहरूलाई चाहिँ एनआरएनले कसरी सहयोग, अप्ठ्यारो पऱ्यो भने के सहयोग कसरी पुर्याउँछ र नेपालमा अप्ठ्यारो पर्दाखेरि के कस्तो सहयोग गर्ने वातावरण, तपाईँहरूको बिच कोअर्डिनेसन कोअपरेसन कसरी हुँदै आएको छ?
अब यस्तो छ, अब जस्तो विदेशमा बस्ने जुन पहिला पहिला गएर बस्नुभयो, हामी बस्यौँ, नयाँ जाने स्टुडेन्ट भयो, कामको हिसाबले विभिन्न देशमा जाने, त्यहाँ एनआरएन छ। जस्तो म जनसम्पर्क समितिमा नै आबद्ध छु, विश्व सञ्जालमा म आबद्ध छु। अब हाम्रा साथीभाइहरू एनआरएनका साथीभाइहरूले त्यहाँ हरेक किसिमको अब स्टुडेन्टहरू जानुहुन्छ, उहाँहरूलाई स्टुडेन्टका आफ्नै किसिमका समस्याहरू हुन्छन्, कोही भिजिटरहरू जानुहुन्छ आफ्नै किसिमका समस्याहरू हुन्छन्, कोही अफिसियल्ली काममा पनि जानुहुन्छ, उहाँहरूको पनि अब 2-3 दिनसम्म भनौँ न अफिसको सेमिनार भयो, त्यसपछि कहाँ जाने, के गर्ने, कसो गर्ने, उहाँहरूलाई पनि हामी आफ्नो किसिमको चाहिँ सहयोग गर्छौँ। र कोही कामकै सिलसिलामा जानुहुन्छ, उहाँहरूलाई पनि हामीले हाम्रो हिसाबले त्यहाँ सक्ने आफ्नो साधन सोर्स युज गरेर आफ्नो सक्दो चाहिँ हामी यो ऊ नभनिकन सहयोग गरिराखेका छौँ।
जुनसुकै पक्षले त्यसरी एकअर्कालाई सहयोग गर्ने त्यो सहयोगको संस्कार चाहिँ विदेशमा पनि जीवित छ, त्यहाँ चाहिँ समस्या छैन।
प्रायः गर्छ, छ बसिया छ। जस्तो मानिलिउँ तपाईँ जानुभयो उदाहरणका लागि, तपाईँ अब यो टेलिभिजनमा आफ्नो त्यहाँ सिएनएनकै कार्यालयमा गएर आफ्नो काम सक्नुभयो, 3 दिन 4 दिन सेमिनार सक्नुभयो, त्यसपछि कहाँ जाने, अनि अब त्यहाँ ड्राइभ कसले गरिदिने, कहाँ बस्ने, कुन स्टेटमा कता जाने, अब धेरै कुराहरू चाहिँ छन्। त्यहाँ चाहिँ हामी भनौँ न हाम्रो सम्पर्कमा आइसकेपछि त्यहाँ लोकल्ली पनि हरेक स्टेटमा, हरेक राज्यमा, हरेक देशमा त्यो हाम्रो नेटवर्क छ, त्यो सम्पर्कमा आएपछि अनि त्यो तपाईँ कहाँ हुनुहुन्छ त्यहीँको साथीहरूले आफू सक्दो आफ्नो पनि धेरै काम नबिगारिकन, बिजनेस नबिगारिकन त्यसलाई मिलाएर जोसुकै नेपालीलाई पनि यो नभनिकन सहयोग गर्ने चलन छ र हामीले सहयोग गरिरहेका छौँ।
अर्को विदेशमा चाहिँ जनसम्पर्क भनेर भयङ्कर खोल्ने चलन छ, जो पुग्यो दुई चारजना भएपछि त्यो स्टेटमा जनसम्पर्क समिति भनेर खोलिहाल्ने। त्यो जनसम्पर्कको काम, भूमिका, कर्तव्य चाहिँ के हुन आउँछ, के गर्छ जनसम्पर्कले?
मैले ठ्याक्कै यहाँलाई भने जनसम्पर्कको पनि जस्तो त्यही ठ्याक्कै गएका नेपालीहरूलाई यो नभनिकन अब त्यो चाहिँ अलिकति नेपाली कङ्ग्रेससँग आबद्धता पाएको संस्था हो, त्योबाट महासमिति महाधिवेशनमा भाग लिन पनि आउँछन् र अब त्यो एक किसिमको भयो। र अब समग्रमा गएपछि त हामी पहिला त नेपाली हो। नेपालीमा जस्तो म यहाँ अहिले छु, मलाई केही नै मलाई नेपालको केही मतलबै छैन भनौँ न, म नेपालमै छु। जब तपाईँको एयरपोर्टबाट प्लेन चढेर जहाँ हामी जाने हो त्यहाँ ल्यान्ड भइसकेपछि त्यसपछि नेपाली के हो जुन कुरा हुँदैन नि त्यसपछि महत्त्व हुन्छ, आफूसँग छ अनि महत्त्व छैन।
त्यसको महत्त्व बढी हुन्छ।
जस्तो त्यहाँ गइसकेपछि म भनौँ न कुनै यो सङ्गठनमा होइन नेपाली दाइ आउनुभयो, सर आउनुभयो, बा आउनुभयो, साथीभाइ आउनुभयो भनेपछि त्यो सबै पोलिटिक्सलाई बाहिर राखेर सबै साथीभाइहरूलाई हामी मात्रै भनेनौँ, अरू त्यहाँ एमालेसँग विचारधारा राख्ने साथीहरू हुनुहुन्छ, माओवादीसँग हुनुहुन्छ, उहाँहरूको सङ्गठन छ, अहिले भर्खर हरेक छन्।
हरेक जति राजनीति छन् तिनका आफ्नै सङ्गठन छन् भनौँ न।
रविजीहरूको पनि अहिले भर्खर गर्नुभयो, रविजी त्यहीँ हामीसँगै बस्नुहुन्थ्यो, यहाँ आएर अहिले गृहमन्त्री पनि हुनुभयो, हामीसँगै काम गरेका मान्छे हो। त्यस्तै अरू अरूको पनि छन् र तिनले यो ऊ नभनिकन सबैलाई सङ्गठनमा सहयोग गरेको चाहिँ देख्छौँ र हामीले पनि गरिरहेका छौँ।
अमेरिकाबाट हेर्दा नेपालमा लगानीको सम्भावित क्षेत्रहरू के देख्नुहुन्छ? यो चाहिँ क्षेत्र सम्भावना छ, यो वातावरण भने यहाँ लगानी हामी भित्राउन सक्छौँ अथवा त्यो कोअर्डिनेसन गर्न सक्छु भन्ने तपाईँलाई केही छ?
अब मेजर त हाइड्रो नै हो यहाँ हेर्नुहोस् है। अब हाइड्रोमा पनि अब कस्तो देखिन्छ भने अब तपाईँको जमिन अधिग्रहण भयो, त्यसपछि हडताल भयो, त्यसपछि तपाईँको त्यहीँ अब भनौँ न हरेक किसिमले त्यो बन्द हुने, अनि त्यहाँ गएर भत्काइदिने, त्यहाँ गएर त्यो भनौँ न गरिसकेपछि अलिकति त्यो चाहिँ सेक्योर चाहिँ भएन। जस्तो हजुरको विदेशमा काहीँ भयो भने अब मानिलिउँ कुनै तपाईँले यहाँ गएर कुनै कम्पनी खोल्नु भएको छ, त्यहाँको केही भयो भने त्यहाँ सु गर्ने चलन हुन्छ। र एउटा मानिलिउँ कुनै पनि डक्टरले, म उदाहरण दिन्छु, डक्टरले अब यहाँ सर्जरी गर्नुपर्दा कतै केही भयो भने उसलाई सु गर्छ, मिलियन मिलियन डलरको सु गर्छ, त्यो सु गरेपछि कोर्टले चाहिँ जिताइदिन्छ। अब हाम्रो नेपालमा भनौँ न सबभन्दा पहिला त बन्द र हडताल चाहिँ बन्द गर्नुपर्छ। त्यो भएपछि लगानीको वातावरण हुन्छ। तपाईँले लगानी गर्ने भनेको त त्यहाँबाट केही आउला भनेर नै गर्ने हो। एउटा लगानी गरेपछि त्यहाँ मान्छेले काम पाउँछ, टुरिस्टहरू आउँछन्, कति कति पैसाको फ्लो हुन्छ हेर्नुहोस् न, सबै मान्छेले काम पाउँछन्, जागिर पाउँछन्, कहाँ भनौँ न अरू त्यो इकोनोमिकली पनि राम्रो हुन्छ। तर अब त्यो जुन सेक्योर नभएपछि मान्छे डराउँछ, सुरु गरे पनि फेरि लिएर फिर्ता लिएर जान्छ। त्यो भएर त्यो चाहिँ एउटा चाहिँ सेक्योर गर्नुपर्छ जस्तो लाग्छ। र सब
त्यो नेपालीहरू त भन्ने रहेछन् यहाँ टुरिज्मको भयङ्कर सम्भावना छ, हस्पिटालिटीको सम्भावना छ, अनि कल्चरल टुरिज्मको कुराहरू छ होइन, नेचुरल ब्युटीको त कुरै नगरौँ। त्यो सन्दर्भमा चाहिँ अमेरिकनहरूको आकर्षण के पाउनुभयो तपाईँले यतिन्जेल बस्दाखेरि?
होइन त्यसमा नि तपाईँको अब जस्तो
अथवा तपाईँले के त्यो वातावरण बनाएर त्यो खालको चाहिँ टुरिस्टहरू यता पठाउनलाई अथवा त्यो कोअर्डिनेसन गर्नलाई कति सक्षम
टुरिस्ट आयो आउँदा यहाँ केही समस्या मैले देख्दिनँ, टुरिस्टहरू आइरहेका छन्। टुरिस्ट दुई किसिमको छ, एउटा यो
अथवा प्रमोसनल एक्टिभिटी चाहिँ एनआरएनले गरेर चाहिँ त्यो खालको वातावरण फ्लो गर्न सक्छ
होइन जस्तो एनआरएनले पनि गरिराखेको छ। विदेशमा बस्ने नेपालीहरू पनि आफूसँग सम्पर्कमा आएका, स्टोरहरूमा आएका, अफिसहरूमा कोवर्करहरू नेपाल जाऊ घुम, नेपाल यस्तो छ, नेपालका जनता मान्छेहरू यस्ता छन् भन्ने खालको चाहिँ सबैले गरिराख्नु भएको छ। र अब जस्तो उहाँहरू विदेशीहरू भने हरेक देशको म आउने प्लेनमा नि कतारमा आएँ, मलाई लाग्छ 90% अस्ति आउँदा एक महिना अगाडि आउँदा विदेशी नै देख्थेँ मैले फेस। अब अहिले चाहिँ कोभिड पछि नेपालमा आउने सङ्ख्या पनि हामी धेरै नै देख्छौँ। र एउटा त्यो भयो। अर्को चाहिँ यो धार्मिक पर्यटक पनि नेपालमा बढाउन चाहिँ जरुरी छ। र जस्तो अहिले जोमसोममा जाने, भनौँ न पशुपतिमा आउने, स्वयम्भूमा जाने लगायत त्यस्तो भनौँ न धार्मिक पर्यटकहरू देखाउनु जरुरी। जस्तो इन्डियामा भनौँ न एकै महिनामा तपाईँको उता हरिद्वार, ऋषिकेश के के मन्दिर 5 लाख, 6 लाख, 7 लाख, 10 लाखले भिजिट गर्छन्। अब इन्टरनल टुरिज्म पनि बढाउनु पर्यो, एक्सटर्नल टुरिज्म पनि बढाउनु पर्यो। एउटा त रेगुलर आउने भयो, अर्को चाहिँ धार्मिकदेखि लिएर सांस्कृतिक त्यसमा पनि बढाउनु चाहिँ जरुरी छ। त्यसका लागि पनि अब नेपाल गभर्मेन्टले यहाँका बेसिक कुराहरू चाहिँ गरिदियो भने उहाँहरूलाई अलिक सुविधा हुन्थ्यो र उहाँहरू आफैले रिफर गर्नुहुन्थ्यो, म फलान देशमा गएँ, फलान ठाउँको यस्तो छ यस्तो छ, तिमी पनि जाऊ भनेर उहाँहरू आफैले रिफर गरेको सबभन्दा राम्रो। नेपाल गभर्मेन्टले पहल, पर्यटन बोर्डले पहल, पर्यटन मन्त्रालयले, संस्कृति मन्त्रालयले पहल गर्नुभन्दा त्यो रिफर सिस्टम हुन्छ नि, त्यो अत्यन्त राम्रो, त्यो बढी प्रभावकारी हुन्छ।
चाहिँ बढी प्रभावकारी हुन्छ भनौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ। मैले सोध्न छुटेको र यहाँले भन्न चाहेको यो अवसरमा केही छ भनेपछि यतिखेर यहाँ राख्नुहुन्छ।
अब thank you so much, तपाईँले मेरा कुरा राख्न दिनुभयो। र बेसिकली अब यहाँ नेपालका दाजुभाइ दिदीबहिनीहरू र नेपाल गभर्मेन्टलाई मैले एउटा सानो केही के भन्न चाहन्छु भने हरेक चिज हुँदैछ र धैर्य गर्ने एउटा, र अर्को चाहिँ सिस्टममा आफू जति दिन बसिन्छ, जुन चेयरमा तपाईँ जति दिन बस्नुहुन्छ त्यहाँ बस्दा त्यो संस्थालाई, त्यो निकायलाई चाहिँ सिस्टममा जानका लागि उत्प्रेरित र त्यो सिस्टमको थालनी गरेर जानुहोस्, गर्नुहोस् र सुरुवात गर्नुहोस्। र यो डेभलपमेन्ट, विकास, यी सबै चिज भनेको बिस्तारै हुने हो, आजको भोलि हुने चाहिँ होइन। तर सिस्टम बसाल्नु पऱ्यो। त्यसमा जो निकायमा हुनुहुन्छ प्राइम मिनिस्टर बेसिकल्ली, र मैले एउटा मात्रै के भन्न चाहेँ भने एउटा साधारण तपाईँको मेयर ले यत्रो गर्न सक्दो रहेछ तपाईँहरू देख्नु भएको छ भने प्राइम मिनिस्टर र मिनिस्टरहरूले चाहेमा धेरै हुन्छ। अब उहाँहरूले गर्न नसकेको हो कि नचाहेको हो कि के हो, त्यो चाहिँ यदि नसकेको हो भने अब गर्नु पर्यो, र नचाहेको हो भने पनि अब त्यसमा म यसमा चाहिँ क्वालिफाइड छैन भनेर अलग्गै बसिदिनु पर्यो र उहाँहरूले सिस्टम बसाएर अब जानु पर्यो। र मैले 5 वर्षको गभर्मेन्ट देखाएको छैन, तैपनि आफू बस्दाखेरि सिस्टम हुन्छ नि, त्यो चाहिँ बसोस् र बसाउँदै जानुहोस् भन्दै म यहाँ समग्रमा जो जो जे जे पदमा बस्नु भएको छ, बेसिकली पब्लिक सर्भिसमा बस्नेहरूलाई मैले त्यो अनुरोध गर्छु।
हस्, अत्यन्त महत्त्वपूर्ण समयमा आफ्ना विचारहरू, आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो।
हस् हस्, धन्यवाद।
नेपालले गर्नुपर्ने मार्गदर्शन, तपाईँलाई लागेको विचार पनि प्रस्तुत गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले गैर आवासीय नेपालीको समस्या, गैर आवासीय नेपालीको चाहना, नेपाल सरकारले गरिरहेको पहल प्रयासमा उहाँहरूले थप के गर्नु पर्ला र अवस्था के छ भनेर छलफल गऱ्यौँ। कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।